बाँच्नका लागि मानिसले खानुपर्छ, खानका लागि पकाउनुपर्छ। आदरणीय श्रोतावृन्द, यो शीर्षकमै तपाईंहरूले केही झलक पाउनुभयो होला निश्चय पनि। हालैमा जनप्रिय टिभी सोमा साफल्यमण्डित हुने शान्ता शर्मा, जो मास्टर सेफ इन्डिया सिजन 7मा सफलपूर्वक सफलता गरेर आज हाम्रो बीच स्टुडियोमा उपस्थित हुनुभएको छ। र उहाँ जो शान्ता शर्माजी हुनुहुन्छ, आज असममा मात्रै नभएर सम्पूर्ण उत्तर पूर्वाञ्चलमा मात्रै नभएर नयनज्योति शइकिया र शान्ता शर्माले आज हामीलाई गौरवान्वित पारेका छन्। र शान्ता शर्माज्यू, तपाईँलाई हाम्रो तर्फबाट आज धेरै धेरै स्वागत छ, साथै बधाई पनि छ।
धन्यवाद।
र विशेष गरी यो पकवान सम्बन्धमा जुन तपाईँ जडित हुनुभयो, यो पकवानमा यसरी प्रेरणा कहाँबाट, कसरी, कहिलेदेखि प्राप्त गर्नुभयो, यो विस्तृत रूपमा हाम्रा श्रोताहरूलाई भनिदिनुहुन्छ कि?
सबैभन्दा पहिला म अल इन्डिया रेडियोका समूह श्रोतावृन्दलाई र अल इन्डिया रेडियोका समूह कर्मकर्तालाई मेरो मुरी मुरी धन्यवाद टक्राउँछु।
हजुर, धन्यवाद।
मेरो यो यात्रा सुरु भएको थियो सानो कालदेखि नै। मेरो आमा बित्नुभएको थियो सानो उमेरमा। र त्यस बेलामा मेरो एउटा प्रयोजन थियो। त्यो बेलामा आफ्नो भोक निवारण गर्नको लागि मैले खाना पकाउन सिकेँ हजुरआमाबाट। हजुरआमाले सिकाउनु भयो कसरी चामलमा मैले पानी अड्कलाउनु पर्छ, कसरी चिया पकाउनु पर्छ, कसरी तिउन तरकारी पकाउनु पर्छ र आफ्नो भोक मैले कसरी निवारण गर्नुपर्छ। त्यसपछिको पर्यायमा मेरो जीवनमा अर्को एउटी आमा आउनुभयो। उहाँले मेरो लालन पालन गर्नुभयो, मेरो अरू दाजुबहिनीहरूलाई लालन पालन गर्नुभयो। एउटी सानी बहिनी पनि आइन् मेरो जीवनमा र हामीहरूको परिवार सम्पूर्ण भयो। त्यसपछि बिस्तारै अघि बढ्दै जाँदाखेरि यो पकवानको क्षेत्रमा मलाई धेरै नै रुचि आउन थाल्यो। तर कुनै एउटा लाइन मैले बुझ्न नसकेर होला वा कुनै कारणवश म यस लाइनमा अघि बढ्न सक्षम भइनँ। र जब विवाह भयो, विवाह भएपछि मेरो स्वामीले, श्रीयुत पवन शर्माज्यू, उहाँले मेरो भित्र लुकेको यो प्रतिभालाई विकास गराउनु भयो र धेरै नै मेरोमा आत्मविश्वासको जो कमी थियो विवाह अगाडि, त्यो आत्मविश्वास जगाउनु भयो र तिमीले जब गर्छौ, तिमी जेसुकै पनि गर, म सधैँ तिम्रो साथ दिन्छु र तिमीलाई यो खानपानको क्षेत्रमै केही गर्न छ भने अघि बढ, कसरी हुन्छ, म सधैँ छु तिमीसित। त्यो एउटा आत्मविश्वास मलाई उहाँले दिनुभयो र बिस्तारै बिस्तारै अलिअलि खानपानको म पिक्चर लिएर फेसबुकहरूमा, सोसियल मिडियामा सेयर गर्न थालेँ। एउटा दुईटा अनलाइन प्रोग्राममा मेरो खानाले राम्रो प्रसिद्धि पाउन थाल्यो। इनोभेसन गर्न थालेँ, नयाँ नयाँ आविष्कारहरू गर्न थालेँ र असमकै एउटा जनप्रिय रियालिटी सो रेङ्गोनी गृहिणी सुपरस्टार सिजन 2, सिजन 1मा मैले पार्टिसिपेट गरेँ। त्यहाँ म विफल भएकी थिएँ। र जो दिन म विफल भएँ, त्यो दिन आफ्नो भित्र एउटा आत्मविश्वास मैले ल्याएँ जे अब यसरी होइन, अब नेक्स्ट इयर जब अर्को सिजन हुन्छ, म अवश्य पनि यहाँ आउँछु र एकदम यति साहसी, यति पढेर आउँछु वा यति जानेर आउँछु कि म आफ्नो एउटा जग्गा, आफ्नो एउटा परिचय असमवासीको माझमा ल्याउँछु, जस्तो कि म 1, 2, 3मा रहन्छु। र नेक्स्ट सिजनमा मैले पार्टिसिपेट गरेर म त्यहाँ विनर हुनलाई सक्षम भएँ। त्यसपछि मेरो यो यात्रा अझै अघि बढ्न थाल्यो र एउटा मनमा आशा जग्यो कि अब चाहिँ नेसनल प्लेटफर्ममा म आफ्नो खानपानलाई लिएर जान सक्छु। अरू बाहिरका फेसबुक ग्रुपहरूमा जब म संलग्न हुन थालेँ, त्यस बेला मलाई एउटा विचार आउँथ्यो कि मेरो आफ्नो आसामिज खाना, मेरो गोर्खा खाना मान्छेले चिन्दैनन्। त मेरो दायित्व हो मेरो गोर्खा खानालाई, मेरो आसामिज खानालाई म मान्छेको अगाडि लिएर आऊँ। र मेरो त्यो इच्छा मलाई यस्तो थियो कि मास्टर सेफ इन्डिया भन्दा राम्रो प्लेटफर्म मैले कहिले पनि भेट्न सक्दिनँ। एउटा सपना थियो, जुन सपना मैले देखिरहेको थिएँ, त्यसलाई पुरा गर्ने भित्र एउटा आत्मविश्वास जगाउन थालेँ कि होइन, जहिले म सक्छु, म अडिसन दिन्छु र जति दूरसम्म सक्छु कोसिस गर्छु म आफ्नो यो कलालाई देखाउन। र त्यसरी नै अडिसनको बेला आयो, अडिसन दिएँ मैले, एउटा एउटा स्टेप बाई स्टेप म जान थालेँ। अनि आस्ते आस्ते धीरे धीरे मेरोमा आत्मविश्वास जाग्न थाल्यो कि होइन, म एउटा राम्रो लेभलसम्म सायद पुग्न सक्छु। र आज मैले यो प्लेटफर्म भेटेर मैले मेरो आसामिज खानालाई र गोर्खा खानालाई मान्छेको माझमा, भारतवर्षको माझमा, मान्छेको माझमा प्रतिष्ठित गर्नलाई सक्षम
भएँ। यसमा कुरा तपाईँले उल्लेख गर्नुभयो, श्रीमानज्यूले जुन महान सहयोग गर्नुभयो, त्यसले अघि बढ्न तपाईँलाई धेरै नै साथ दिएछ। हामी पनि सुनेर बहुत खुसी लाग्यो, किनकि त्यसरी साथ दिएकोमा। र विशेष गरी जुन उहाँले साथ दिनुभयो, साथ दिन पकाउनको लागि मिठो पार्नलाई कतिपय तालिमहरूको व्यवस्था छ सारा पकवान व्यवस्थामा।
त्यस्तो खाले तपाईँले यस प्रतियोगितामा वा यसरी पकाउनेमा म अब जडित हुन्छ भने तालिमहरू पनि केही लिनुभएको थियो क्या?
होइन, म एउटी गृहिणी हो। म घरको, म एउटा जोइन्ट फ्यामिलीकी म एउटी बुहारी हो, म कान्छी बुहारी। त मेरो दायित्व पनि धेरै हुन्थ्यो र मेरो घरमा त्यस्तो कुनै व्यवस्था थिएन कि म कहीँ गएर सिक्न पाउने, त्यस्तो थिएन। र यतिसम्म पुग्नु मेरो आफ्नो बलले, मेरो आफ्नो कोसिसले हो। इन्टरनेटबाट मैले सिकेँ, गुगलमा सर्च गर्थेँ। मेरो घरमा नेटवर्कको खुबै प्रब्लम हुन्छ र म आफ्नो गाई गोहालीको पछिपट्टि गएर, खेतमा गएर मैले रेसिपीहरू लेख्थेँ, डायरीमा नोट गर्थेँ र टेक्निकहरू। मैले कुनै बाहिरको तालिमहरू लिएको होइन, म नर्मल एउटी हाउसवाइफ।
नर्मली सर्वदा साधारण रूपमै तपाईँ अघि बढ्नु र विशेष गरी तपाईँले जुन यो प्रतियोगितामा जानुभएको थियो, सबै विश्वका दर्शकहरूले देखेका थिए। तपाईँले विशेष गरी असमको महिलाहरूको पहिरन, मेखला चादरहरू, गोर्खाका चौबन्दी चोलीहरू लगाउनु भएको थियो। विचारकहरूलाई पनि तपाईँले ढाका टोपीले सम्वर्धना गर्नुभएको थियो। यस क्षेत्रमा तपाईँलाई जुन आफ्नो संस्कृतिले आफै सजिँदा र आफ्नो संस्कृतिले विचारकहरूलाई सम्वर्धना गर्दाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो र ढाका टोपीहरूले सम्वर्धना गर्दाखेरि विचारकहरूले कस्तो महसुस गरेको तपाईँले अनुभव गर्नुभएको थियो?
हामीले आफ्नो कल्चर, आफ्नो कला संस्कृति अहिलेको जुगमा कहीँ न कहीँ पछि छोडे जस्तो लाग्थ्यो मलाई। र मेरो सधैँ एउटै उद्देश्य मास्टर सेफ इन्डियामा जाने यही थियो कि म मेरो आफ्नो कल्चर, फुड कल्चर, मेरो खाद्यको जुन संस्कृति छ र मेरो पहिरनको संस्कृति जुन छ, खुबै रिच छ, खुबै दामी संस्कृति छ हामीहरूको, र यो संस्कृतिलाई म अघि बढाउँछु र त्यो विचार मनमा राखेर म अघि बढ्दै गएँ। र पहिलो दिन, पहिलो अडिसनको दिन मैले ढाका टोपीले, आसामिज गामुसाले मैले सम्बोधित गरेँ उहाँहरूलाई। उहाँहरू त धेरै नै खुसी हुनुभयो। एउटा उहाँहरूलाई पनि स्पेसल एउटा विशेष अनुभव भयो कि उहाँदेखि आसामबाट एउटी चेली आएर यसरी घाँटीमा गामुसा लगाइदिएर ढाकाको टोपीले सम्मानित गर्दा उहाँहरूलाई नि खुबै खुसी लाग्यो। म आफै पनि खुबै आफूमा गर्व एउटा भइरहेको थियो कि मैले आज के गर्न सकेँ म जान्दिनँ, तर यति ठुला गुणी ज्ञानी सेफहरू उहाँहरू हुनुहुन्छ, धेरै एक्सपिरियन्स छ उहाँहरूको, मिसेलिन स्टार एवार्ड भेट्ने सेफहरूलाई आज मैले आफ्नो हातले आफ्नो कला संस्कृतिको जुन पहिचान हो, जुन चाहिँ गामुसा र ढाका टोपीले सम्बोधित गर्न पाएँ र त्यसमा मलाई धेरै नै आनन्द भयो।
त्यसको लागि हामी पनि खुसी भयौँ। विशेष गरी तपाईँले एकछिन अघि उल्लेख गर्नुभयो, एकजना गृहिणी साधारण रूपमा जुन पकाउँथे भन्नुभयो, भारतवर्षमा वा उत्तर पूर्वाञ्चलमै होस् वा हाम्रो गोर्खा समाजमै होस् वा असमिया समाजमै होस्, गृहिणी भनेपछि धेरै असुविधाहरूको जन्जालभित्रमा मान्छे जडित भन्ने एउटा परिवेश छ। यस्तो गृहिणी भएको नाताले पनि भारतवर्षको एउटा बृहत्तम रियालिटी सोमा प्रतियोगी हुनलाई यो मास्टर सेफमा तपाईँ कसरी सम्पर्कित भएर कसरी त्यहाँ अघि बढ्न सक्षम हुनुभयो, त्यसबारेमा पनि हाम्रा श्रोताहरूलाई अलिकति जनाइदिनुहुन्छ कि?
एउटा कहावत छ कि "Failure is the key to success." तपाईँ विफल हुँदै त्यही विफलताको सिँढी चढ्नुभयो भने, विफलतालाई तपाईँले आफ्नो ताकत पार्नुभयो भने तपाईँ निश्चय सफलता हासिल गर्न सक्नुहुन्छ। र मैले पनि मेरो जीवनमा यही जिनिसलाई आगे एउटा शक्ति भनेर मैले अघि बढ्दै गएँ। मलाई इच्छा थियो मास्टर सेफ इन्डियामा एकचोटि भए नि अडिसन दिएर एउटा राउन्डसम्म क्लियर भएर मेरो एसएमइस खाना, मेरो गोर्खा खानालाई म देखाउन पाऊँ। र त्यो सायद मेरो जुन आग्रहभित्र थियो, जुन सपना मैले देखिरहेको थिएँ, त्यो सपना पुरा गर्ने जुन कोसिस थियो, आज त्यो कोसिसले मलाई उहाँसम्म पुग्यायो। तपाईँले जुनै पनि क्षेत्रमा तपाईँको कोसिस गर्नु, परिश्रम गर्नु, हार्डवर्क गर्न नडराउनुहोस्। कुनै पनि परिस्थिति तपाईँको सामने आओस्, तपाईँले आफ्नो आग्रहलाई, आफ्नो लागि आधा घन्टा, 1 घन्टा समय निकाल्नुहोस्, त्यसको बारेमा पढ्नुहोस् र त्यो आग्रहलाई कति नै मुस्किल परिस्थितिमा पनि छोडी नदिनुहोस्। त्यतिखेर निश्चय तपाईँले सफलता हासिल गर्नुहुन्छ। मेरो क्षेत्रमा पनि त्यही भयो। घरको काम हुन्थ्यो, धेरै नै काम हुन्थ्यो, बहुत कुराहरू हुन्थे, बहुत सामाजिक परिबन्धहरू आउँथ्यो। जस्तो कि म खाना पकाएर मलाई मनपर्छ र मैले अर्डरहरू पनि लिन थालेको थिएँ, सानो सानो अर्डर खानाको भयो, केकको भयो। मैले मास्टर डिग्री गरेको हो, डबल मास्टर्स हो म। त एउटा एलिमेन्ट्री एजुकेसनको डिप्लोमा पनि छ मसित। र पनि मलाई जब गर्न कुनै दिलचस्पी मेरोमा थिएन, इन्ट्रेस्ट थिएन र मैले खानातिरै लाग्न थालेँ र मैले फुड अर्डरहरू सानो पर्यायमा मैले लिन थालेँ।
हजुर
र मान्छेको मैले कस्ता कुरा पनि मैले सुन्नु परेको थियो कि यति पढासुना गरेकी केटीले किन केक बनाउँदैछस्, 500 रुपियाँको एउटा केकको लागि तैँले दिनभरि किन आफ्नो।
हजुर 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 केकको लागि, हजुर हजुर, हो हो,
तर त्यो 500 रुपियाँको केकले मेरो मनमा जुन मानसिक शान्ति सन्तुष्टि ल्यान्थ्यो त्यो मैले कसैलाई भन्न सक्दिनँ थिएँ।
सन्तुष्टि जनाउँथ्यो, हजुर हजुर, हो हो हो,
र त्यहाँदेखि मेरो जात्रा सुरु भयो र मेरो मनमा एउटा आगो थियो कि मेरो आसामिज खानालाई, मेरो गोर्खा खानालाई भारतवर्षमा चिन्दैनन्।
हजुर,
अरूको जसरी हामीले अपनाएका छौँ, जसरी नर्थ इन्डियन थाली भनेपछि मान्छेले जान्दछन्, त्यसमा राजस्थानी खाना आउँछ, त्यसमा पन्जाबी खाना आउँछ, बेङ्गोली खाना यति फेमस छ, तर मेरो नेपाली खाना कहाँ छ, मेरो आसामिज खाना कहाँ छ?
जान्दछन्, हजुर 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 हजुर, असमिस खाना, हजुर हजुर
र त्यो एउटा भित्र जुन आगो बलेको थियो त्यो जिनिसलाई निवारण गर्नको लागि मैले मास्टर सेफ इन्डियामा अडिसन दिएँ।
हजुर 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 हजुर
एउटा पछि एउटा अडिसन पार गर्दै गएँ, मनमा साहस र धैर्य राखेँ र आज यो स्थानमा म आइपुगेँ।
हजुर, पुग्यो। अथक परिश्रम होइन, परिश्रमकै फल हो भन्नुपर्छ, यो कुरो साँचो हो। र यो जान्न पाउँदा हामीलाई पनि खुसी लाग्यो। विशेष गरी तपाईँको जीवनमा जुन पकवानमा त धेरै थरीका पकाउनु भयो, यो कुरो अब हामीले यहीँ बुझिसक्यौँ। विशेष गरी मास्टर सेफमा धेरै पकवानहरू तपाईँले पकाउनु भयो, ती पकाएका सुरुवातदेखि अन्तसम्म पकाएका मध्ये सबैभन्दा तपाईँलाई राम्रो रूपमा मनमा जुन झझल्को आउने र त्यो पकाएकोमा अलिकति मन दुख्ने वा मन नराम्रो लाग्ने यस्तो पनि अलिकतिले गर्दा बिग्रियो भने त्यस्ता केही सबैभन्दा राम्रो पकवान र सबैभन्दा नराम्रो त भन्ने कुरो होइन, मनमा दुःख लाग्ने पकवान त्यस्ता केही छन् भने त्यो श्रोताहरूलाई भन्न हामी अनुरोध गर्छौँ।
मेरो जीवनमा मेरो लागि खुबै ठुलो कुरो चाहिँ यति ठुला सेफहरूको माझमा मेरो पकवानले एक दिन 4 स्पुन ड्रप भेटेको थियो।
हजुर,
स्पुन ड्रप भनेको एउटा तरिका हो आफ्नो एउटा राम्रो खानाको प्रति एउटा सम्मान जगाउने।
सम्मान, हजुर
त्यो गर्नुहुन्थ्यो सेफ विकास खन्नाले। तर त्यो दिन गेस्ट सेफ हिसाबले सेफ कुणाल कपुरलाई बोलाएका थिए र चारजना गेस्टले, चारजना सेफले एकै समयमा 4वटा स्पुन ड्रप दिएका थिए। त्यो आजसम्म कहिले पनि भएको थिएन, कुनै सिजनमा पनि।
हजुर,
यो फर्स्ट सिजनमा मैले भेटेँ त्यो, तै पनि मेरो आफ्नो गोर्खा खानाको लागि जुन चाहिँ मैले बनाइरहेको थिएँ गोर्खा खाजा थाली, ब्रेकफास्ट थाली, त्यहाँ थियो चाम्रे भात, हजुर, त्यहाँ थियो ज्वानुको झोल, त्यहाँ थियो आलु भुटेको साना गुटी आलु, त्यसपछि त्यहाँ थियो बुङ्गाको अचार र लास्टमा त्यहाँ थियो कालो चामलको खिर।
कुनै सिजनमा भएको थिएन, हजुर। के के थियो त्यहाँ? हजुर, चाम्रे भात, हजुर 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 हजुर
र मेरो मनमा जुन एउटा थियो कि मैले दोहोरा कम्युनिटी, अब आसामिज भन्दाखेरि बृहत्तर आसाम बुझिन्छ, अलग अलग जाति जनजाति जनगोष्ठीको मेललाई आसामिज भनिन्छ, जसको समन्वय।
हजुर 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 हजुर
र मैले चाहन्थेँ चाहिँ गोर्खा खानाको र आसामिज खानाको समन्वय म उहाँ गएर देखाऊँ र मैले त्यो दिन आसामिज इन्फ्लुएन्स्ड गोर्खा खाजा थाली बनाइरहेको थिएँ।
हजुर हजुर
इन्फ्लुएन्स जुन चाहिँ हो, किनकि म आसामको एउटा गोर्खा चेली हो, त मेरो दायित्व हो म आसामिज खानालाई जति आग बढाउँछु मेरो गोर्खा खानालाई पनि त्यति आग बढाऊँ।
हजुर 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 हजुर
र त्यो दिन साह्रै नै मनमोहक खाना त थियोै, सेफहरूको जुन बानी थियो, जुन कमेन्ट्स थियो, मेरो लागि म कहिल्यै जीवनमा बिर्सिन नसकिने।
हजुर
उहाँहरूले मलाई आफ्नो आमाको हातको खाना खाए जस्तो लाग्यो भन्ने खालको शब्दहरू भन्नुभएको थियो।
हजुर हजुर हजुर, अत्यन्त खुसीको कुरो, हजुर हजुर,
त्यो मेरो लागि खुबै ठुलो कुरो, अत्यन्त खुसीको कुरो हो। मेरो चाम्रे भातलाई मखमल जस्तो भन्नुभएको थियो, मखमल जस्तो यति सफ्ट, यति राम्रो।
मखमल जस्तो
सेफ रणवीर बरारले भन्नुभएको थियो बुङ्गाको जुन चाहिँ उपयोग हो त्यसको उपयोग आजसम्म मैले यति राम्ररी देखेकी थिइनँ र एउटा सेलिब्रेसन छ हजुरको प्लेटमा, यति सादगी छ, मैले कम्प्लिट ट्रेडिसनल वेमा त्यसलाई राखिरहेको थिएँ र त्यो एउटा थाली म कहिल्यै बिर्सिन्न।
देखेको थिइनँ, हजुर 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 हजुर
र जुन होलीमा मैले बनाइरहेको थिएँ वृन्दावनको होली स्पेसल 3 कोर्स मिल, जसमा मैले लसुन प्याजको व्यवहार नै गरेकी थिइनँ, बिना लसुन प्याजले मैले स्टार्टर, मेन कोर्स, डेजर्ट बनाइरहेको थिएँ।
हजुर हजुर हजुर
त्यो एउटा स्मरणीय मेरो थाली हो।
हजुर,
र मासर टेङ्गा जो कि यति स्पेसल एउटा एसएमएस कुजिन हो, एउटा आइकनिक खाना हो र त्यो खानालाई मैले एउटा मिसलिन स्टार लेभलको डिस भनेर मैले कम्प्लिमेन्ट भेटिरहेको थिएँ सेफ विकास खन्नाबाट।
मासर टेङ्गा, हजुर, आइकनिक, हजुर, हो, हजुर
यस्ता कतिपय जिनिसहरू छन् जसमा मैले बहुतै राम्रो कमेन्ट्सहरू भेटेँ, सबैले चिन्न थाले खानाको बारेमा।
हजुर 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 हजुर
तर एउटा दुईटा भन्दाखेरि एउटा केकको राउन्ड भएको थियो। म आफै एउटा होम बेकर हो, मैले घरमा केकको अर्डरहरू लिन्छु, म केक सिकाउँछु पनि, तर त्यस दिन मेरो केक जति राम्रो हुनुपर्ने त्यति राम्रो भएन र म बटम टूमा आएकी थिएँ।
हजुर हजुर हजुर
त्यस बेला यस्तो भएको थियो, मेरो घरमा मेरो सासु आमाको धेरै नै बहुत दिन अगाडिबाट बिमारी हुनुहुँदो रहेछ, तर मलाई घरबाट मलाई थाहा दिनुभएको थिएन, म मानसिक भावे म टुट्छु भनेर।
हजुर प्रतियोगितामा हुँदाखेरि जान्न दिनुभएको थिएन।
तर त्यस दिन बिहानै मैले थाहा पाएँ जे उहाँ त आइसियुमा हुनुहुन्छ, उहाँको साह्रै सङ्कटजनक अवस्थामा हुनुहुन्छ। सायद त्यो मानसिक एउटा अशान्तिले मेरो त्यो दिन बिगारेको थियो। खराब भन्दिनँ, अलिअलि बिगारेको थियो, जस्तो जुन लेभलको म बनाउँछु त्यो लेभलको
जुन उसमा राम्रो हुन्थ्यो त्यति राम्रो नहुँदा बिग्रे जस्तो।
भगवानको एउटा आशीर्वाद र त्यसमा फ्लेभर्सको राम्रो भएको लागि म त्यस दिन बाँचेँ। त्यस्ता साना साना जिनिसहरू छन् जुन जिनिसहरूलाई म चाहन्छु कि म इन फ्युचर बनाउँदा सुध्राउन सकौँ।
हजुर। र विशेष गरी प्रतियोगिताको बिचमा पनि एउटा सङ्कटकालीन अवधि पार गर्नुभएको रहेछ, सासु आमाको जुन अवस्था, त्यस्तो बिचमा पनि तपाईँले प्रतियोगितामा अघि बढ्नुभएको रहेछ। र विशेष गरी तपाईँले रणवीर ब्रार, गरिमा अरोरा र विकास खन्नाज्यूको धेरै कुराहरू उल्लेख गर्नुभयो। उहाँहरूको धेरै उहाँहरूले प्रशंसा गरेको, उहाँहरूको सन्तुष्टिप्रति तपाईँले उल्लेख पनि गर्नुभयो। विशेष गरी तिनजना व्यक्तिहरूमध्येमा विशेष गरी तपाईँलाई चाहिँ कोलाई चाहिँ बेसी राम्रो लाग्दछ? यसो भन्दाखेरि भन्नुपर्दाखेरि त्यस्तो भन्न सक्नुहुन्छ क्या?
हेर्न जाँदाखेरि त तिनैजना आफ्नो आफ्नो क्षेत्रमा धेरै नै पारगत, यति एक्सपिरियन्स्ड सेफ हुनुहुन्छ। तर पर्सनली मैले सेफ रणवीरलाई धेरै नै फलो गर्थेँ र उहाँको कतिपय टिप्सले मेरो आज यो क्षेत्रमा मलाई धेरै नै सहयोग गरेको छ।
हजुर, जस्तै के के हुन् त्यो भनिदिनुहोस्।
हजुर, उहाँको जुन टेक्निकल जिनिसहरू हुन्छ त्यसमा मैले धेरै नै सिक्न पाइरहेछु। र पनि इन्डियाको पहिलो महिला सेफ, सेफ गरिमा अरोरा, उहाँ एउटी यस्ती सेफ हुनुहुन्छ जो इन्डियामा पहिलो बार मिसेलिन स्टार एवार्ड भेट्नुभएको। त म एउटी महिला भएर धेरै गर्व अनुभव गर्दछु कि म यस्तो एउटी महिलाको सामने बसेर मैले मेरो हातको पकवान उहाँलाई खिलाउन सक्षम भएकी छु, जो आफै एउटा इन्स्टिट्युसन भन्न सकिन्छ। यति नलेज छ उहाँको, यति एक्सपिरियन्स छ। र म धेरै गर्व गर्छु कि इन्डियाको पहिलो महिला सेफ, मिसेलिन स्टार एवार्ड भेट्ने सेफसित मैले काम गरेर उहाँको सानिध्यमा मैले केही सिक्न पाएँ।
हजुर। र विशेष गरी तपाईँ साधारण रूपमा पकवानमा जडित भएको एकजना व्यक्तिले विशाल एउटा प्रतियोगितामा जब कदम राख्नुभयो, त्यो विशाल एउटा प्रतियोगितामा आफूलाई कसरी प्रस्तुत गरेर सम्हाल्न सक्नुभयो र त्यसबाट के शिक्षा हासिल गर्नुभएको छ छोटकरीमा भन्दा?
म जस्तो साधारण फ्यामिलीबाट म आउँदछु, धेरै धेरै जिनिस हयतो मैले जान्दिनँ, सिक्दैछु बल्ल। र मेरो लागि त्यस्तो एउटा प्लेटफर्म भेट्नु नै मेरो लागि खुबै ठुलो कुरो हो। त्यहाँ हर एक मुहूर्तमा मैले सिकिरहेछु। यस्तो कुनै मुहूर्त छैन जहाँ मैले सिकेकी छुइनँ। हरेक पल मैले यति मजाले मैले त्यहाँ जिइरहेछु। आफ्नो सपना मैले आँखाले जुन चाहिँ देखिरहेको थिएँ त्यो पुरा हुँदै गरेको मैले देखिरहेछु। र त्यहाँ हरेक मुहूर्त मेरो लागि शिक्षा हो। एउटै मनमा ठानेर गइरहेको थिएँ, मनमा विश्वास र आत्मविश्वास। मैले जे बनाइरहेछु आत्मविश्वासले भरेर मैले त्यसलाई सेफहरूको सामने प्रेजेन्ट गरिरहेछु। त्यो मेरो लागि खुबै ठुलो कुरो हो, त्यो एउटा मेरो लागि सिख पनि हो।
हजुर। र विशेष गरी तपाईँले जुन आफ्नो इच्छा, आफ्नो सपनालाई साकार गर्ने एउटा स्थान पाउनुभयो, त्यसमा त्यस्तो स्थानबाट आज जुन पर्यायमा पुग्नुभएको छ, विगतका दिनका सपना र अहिलेका सपनामा अवश्य पनि अन्तर भयो होलान् एउटा बृहत मञ्चमा पुगिसके पछाडि। र भविष्यमा यही पकवानलाई लिएर तपाईँले के के योजना, कस्ता सपना देख्नु भइरहेछ, त्यो अलिकति जान्न दिनुहुन्छ कि?
अगाडिका सपना र अहिलेका सपनामा धेरै अन्तर छ म भन्दिनँ। मेरो भित्र जुन चाहिँ एउटा बचपना छ म कहिले त्यसलाई मिट्न दिन्न। म जान्दछु जे एउटा मान्छेको जीवनमा धेरै नै अप्स एन्ड डाउन्स हुन्छ, बहुत अब्स्टिकल्सहरू हुन्छ र त्यो अब्स्टिकलहरूसित फाइट गर्नलाई त्यो भित्रको एउटा जुन बचपना हो त्यसलाई मिट्न दिनुहुन्न। र त्यो बचपना सधैँ रहन्छ, त्यो बचपना भरेको सपना सधैँ म देख्दछु, अलग अलग सपना देख्छु। तर हो, आफ्नो करियरमा जुन चाहिँ मैले सपना देखिरहेको छु त्यसलाई पुरा एउटा एउटा गरेर म गर्दैछु। जसरी मास्टर सेफको मेरो एउटा सपना थियो, पुरा भयो। अब मेरो सपना छ कि मेरो एसामिस खाना र मेरो गोर्खा खानालाई म विश्व दरबारमा अझै लिएर जाऊँ, अझै मान्छेको अगाडि लिएर जाऊँ। बाहिरका रेस्टुरेन्ट होटलमा मेरो आफ्नो एसामिस थाली होस्, आफ्नो गोर्खा थाली होस्, मान्छेले चिनुन्। आसाममा आएर मान्छेले खोजुन् बा दिल्ली मुम्बईमा मान्छेले गोर्खा थाली के हो, आसामिस थाली के हो भनेर मान्छेले चार्ज गरेर खाउन्। मेरो सपना त्यो छ। धेरै ठुला सेफहरूको सानिध्यमा आएर मलाई सिक्न मन छ।
स्पेसली महिलाहरूको लागि के एउटा गर्ने मेरोमा एउटा विचार छ। म जान्दिनँ, म आर्थिक भावे हयतो यति सक्षम होइन वर्तमानको समयमा, र म अरू सबैको साथ सहयोग भेटे भने म निश्चय मेरो आफ्नो महिलाहरूको लागि म केही काम गर्न इच्छा राख्दछु।
इच्छा राख्नुहुन्छ। र विशेष गरी जुन यो पकवान सम्पर्कमा त सबै मानिसहरू नै जडित हुन्छन्, महिला पुरुष भन्ने कुरो आउँदैन। पकवानमा रुचि राख्ने व्यक्तिहरू आफू आफू जडित हुन्छन्। र जो युवा पिँढीहरू छन्, विशेष गरी पकवानमा कोही मान्छे अब जस्तो पाए त्यस्तै पकाएर खान खोज्छन्, जस्तो पाए त्यस्तो नपकाएर राम्रो कसरी पार्न सकिन्छ छोटकरीमा त्यसको पनि व्यवस्था होला। र भावी पिँढीहरूलाई आउँदा दिनमा यो पकवानलाई लिएर कसरी तपाईँ जसरी अघि बढ्नुहुँदैछ त्यसरी नै अघि बढ्नलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
खाना पकाउने एउटा कला हो। खाना पकाउने एउटा विज्ञान पनि हो। तपाईँले कति चिनी हाल्नुहुन्छ, कति के हाल्नुहुन्छ, त्यो एउटा विज्ञान हो। कति बेरमा तपाईँले नमक हाल्दा पाक्दछ, कति बेरमा नमक हाल्दा पाक्दैन, त त्यो साइन्स हो। त कला आफ्नो हातमा छ। तपाईँले नमक कहिले तपाईँले जोखेर हाल्नुहुन्न, त्यसमा नुन जब हाल्नुहुन्छ तपाईँ आफ्नो इच्छाले हाल्नुहुन्छ, आफ्नो विचार बुद्धिले हाल्नुहुन्छ कि यति सब्जीमा यति नै नुन लाग्दाखेरि यो पुग्दछ, र त्यो आफ्नो विचार विवेकले हुन्छ। र त्यही खानालाई तपाईँले सुविचारले पकाउनुहोस्। म भन्दछु खाना पकाउनलाई धेरै मसला धेरै तेल हालेर खाना मिठो हुन्न। खाना मिठो हुन्छ तपाईँले अन्तरले पकाउँदा। तपाईँको खाना पकाउँदाखेरि तपाईँले सोच, तपाईँको एकदम पोजिटिभ सोचले तपाईँले खाना पकाउनुहोस्, तपाईँलाई कुनै बिमारले छुन सक्दैन। त्यो मेरो पर्सनल मेरो एउटा सोच हो, विचार हो। तपाईँको खानाको रिफ्लेक्सन तपाईँले पकाइराख्दाखेरि तपाईँको मन ठिक छैन, तपाईँ अर्कैतिर सोच्नुभएछ, तपाईँको बहुत टेन्सन छ, त्यो खानाको इम्प्याक्ट तपाईँको खानामा पर्छ, त्यो पकाइरहेको बेलाको इम्प्याक्ट खानामा पर्छ र त्यो खाना तपाईँ खाएपछि तपाईँलाई पच्दैन, नाना तरिकाका बिमारहरू हुन सक्छ। र खाना पकाउँदा सधैँ हाँसी खुसी गरेर जति नै रिस उठे पनि खाना पाकघर आफ्नो किचनको बाहिर रिसलाई राख्नु र किचनमा पस्दाखेरि हाँसी मुखले एकदम एन्जोय गरेर खाना पकाउनु। र आउँदो युवा पिँढीलाई म एउटै मेसेज दिन चाहन्छु जे मनमा साहस राख्नु, दृढ विश्वास राख्नु, तपाईँहरू कुनै पनि क्षेत्रमा आगे बढ्न सक्षम हुनुहुन्छ।
र तपाईँले युवा पिँढीलाई जुन आह्वान गर्नुभयो त्यो आह्वान सबैले सुनुन्, शिरोधार्य गरून्। तपाईँले पनि यो पकवान सम्पर्कमा जुन एउटा सपना देख्नुभएको छ त्यो साकार होस्, हामी पनि कामना गर्दछौँ। र आज हाम्रो आकाशवाणी गुवाहाटी नेपाली कार्यक्रममा आएर पकवान सम्बन्धी यसको प्रतियोगिता यसबारेमा विस्तृत रूपमा हाम्रा श्रोताहरूलाई सम्पूर्ण रूपमा जानकारी दिएकोमा तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवादको साथै तपाईँ विजय भएकोमा हामी बधाई पनि टक्राउँदछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद।